नमस्कार, म शरद बाटाजु अन्तर्ध्वनिबाट। अन्तर्ध्वनि यो मनभित्रको झन्कार, चाहे त्यो कथा होस्, कविता होस्, गीत होस् या अनुभव नै किन नहोस्, हरेक मान्छेको अन्तर्मनमा कैद भएर रहेको हुन्छ। त्यस्तै अन्तर्मनभित्रको कथाहरू, भावनाहरू खोज्ने क्रममा हामीले आफ्ना अन्तर्ध्वनिका एपिसोडहरू तयार गर्दै गइरहेका छौँ। मानौ कि एउटा अभियान नै सुरु गरेका छौँ हामीले। त्यही अभियानको क्रममा हामी आज अस्ट्रेलियाको उत्तरी खण्डमा रहेको नर्दर्न टेरिटरीको एउटा सानो सहर क्याथरिन, जुन डार्विनबाट करिब 300 किलोमिटर जति टाढा छ, त्यहाँ हामी यात्रा गर्दैछौँ केही साथीहरूसँगै। हाम्रो टिम आज त्यतातिर लाग्दैछौँ, जहाँबाट हामी केही अविस्मरणीय कथाहरू लिएर आउन कोसिस गर्नेछौँ। धन्यवाद। अहिले भर्खर हामी एउटा सुन्दर ठाउँ, पर्यटकीय स्थल एडिलेड रिभर क्रस गरेर हामी क्याथरिनतिर अगाडि बढिरहेछौँ। हामी त्यहाँ पुगेर, क्याथरिन पुगेर बढीभन्दा बढी राम्रा सुन्दर कथाहरू सङ्कलन गर्ने उत्कट इच्छा लिएर हामी अगाडि बढिरहेछौँ। हामी साथीहरू सबै उत्साहित छौँ त्यसको लागि। पाइन क्रिक पनि कटेपछि क्याथरिनतर्फको दूरी घट्दै जाँदा नयाँ कथाहरू कस्ता कस्ता फेला पर्लान् भन्ने उत्सुकता हामीमा झन्झन झन्झन बढ्दै गइरहेको थियो। हाइवेमा हाम्रो गाडी हुइँकदै गरे पनि सूर्य अस्ताएपछि मात्र हामी क्याथरिन पुग्न सफल भयौँ। 300 किलोमिटर लामो यात्रा भए पनि साथीभाइसँग हाँसो ठट्टा गर्दै र मिठा मिठा गीत गाउँदै सुन्दै जाँदा हामीमा भएको जोस जाँगर ऊर्जा अलिकति पनि घट्दै घटेन। कथा सङ्कलनका लागि हामीसँग पुरा एक दिन पनि थिएन, तर सकेसम्म बढीभन्दा बढी कथा बोकेर फर्कने सङ्कल्प गरेर हिँडेका थियौँ हामी साथीहरू। क्याथरिन पुगेपछि सुरुमा हामी पहिलो कथा सुन्नको लागि क्याथरिनमै बस्दै आउनुभएका हाम्रा मित्र ज्ञानेन्द्र हुमागाईको घरतिर लाग्यौँ। आउनुहोस्, अब सुनौ उहाँबाटै क्याथरिन श्रृङ्खलाको पहिलो कथा।
नमस्कार, म ज्ञानेन्द्र हुमागाई। म चाहिँ नेपालबाट अस्ट्रेलिया आएको मेरो कथा आज प्रस्तुत गर्दैछु तपाईँहरूलाई, मैले गरेका अप्स एन्ड डाउन्सको कुराहरू। अहिले म चाहिँ खास आइएलसी एरिया कोअर्डिनेटरको रूपमा रपर गल्फ रिजनल काउन्सिलमा काम गर्दैछु। यो भनेको चाहिँ information linkage building, capacity building area coordinator भन्छ। यसमा चाहिँ more about advocating for the disability क्लाइन्ट्सहरूको लागि, डिसेबिलिटी मान्छेहरूको लागि एडभोकेट गर्ने काम हो। अहिले यो काम पोजिसन गर्दैछु। यो पोजिसनमा काम गर्दा म आफूलाई प्राउड फिल गर्छु। तर यहाँ पुग्नुभन्दा अगाडि मैले जिन्दगीमा गरेका सङ्घर्षहरू, यहाँ पुग्नुभन्दा अगाडि गरेका सङ्घर्षहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। म 2007मा ब्याचलर गर्दा गर्दै अस्ट्रेलिया आउने भनेर प्लान गरेँ। अनि मेरो प्री भिजा पनि आयो। त्यतिकैमा एउटा नेपालमा एउटा न्युज आयो त्यतिखेर, अस्ट्रेलियामा नेपाली विद्यार्थीहरूको बिजोग भन्ने एउटा न्युज आयो, जसमा चाहिँ भनिएको थियो नेपालीहरू चाहिँ सडकमा सुतिरहेका छन्, खाना पाइरहेका छन् भन्ने न्युज आयो। त्यसपछि मेरो प्यारेन्ट्सले चाहिँ मलाई अस्ट्रेलिया नजाने हो कि, अब पैसा जति खर्च भयो भयो, अब नजाने हो कि भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले भने सङ्घर्ष गर्ने हो, म त्यहाँ गएर सङ्घर्ष गर्छु, म जान्छु, म एकचोटि ट्राई गर्छु भन्ने म आएँ। म आएपछि भनौँ न त्यतिखेर मसँग रिसर्च गर्ने कुराहरू पनि थिएन, मैले कसैलाई सोध्ने माध्यम पनि थिएन। म आएँ, आएपछि मैले सोचेको भन्दा कम्प्लिटली डिफ्रेन्ट। मैले सङ्घर्ष गर्छु भनेर त आएँ, तर सङ्घर्ष के गर्ने त, सङ्घर्ष गर्ने मलाई ठाउँ भएन। म चाहिँ सङ्घर्ष गर्ने भनेर मैले गएर बाटो खन्ने कुरा, ड्याङ ड्याङ गरेर खन्ने कुरा, जहाँ पाए त्यही गर्ने कुरा भएन। मलाई त्यतिखेर चाहिँ म काम गर्ने हो, मलाई काम गर्ने हो, एटिएम भन्थ्यो हामी त्यतिखेर, any time any work anywhere भने जस्तो एनी मनीको रूपमा चाहिँ हामी काम गर्न रेडी थियौँ। तर काम थिएन, त्यो सङ्घर्ष गरियो। त्यतिखेर साथीहरू भेट भए, जुन साथीहरू चाहिँ एकले अर्कालाई फ्यामिलीको रूपमा भयो। त्यतिखेर उसले उसलाई सपोर्ट गर्ने, उसले उसलाई सपोर्ट गर्ने, आज उसको कमाइ हुँदा उसले खाने, उसको कमाइ हुँदा उसले खाने गरेर हामीले दिनहरू काट्यौँ। अनि त्यतिखेर कतिजना यस्तो पनि भेटियो कि सङ्घर्ष गर्नलाई अलिकति गाह्रो मानेर होइन, अब लाइफ भनेर त खतम भयो सकियो भन्ने पनि देखियो। कतिजनाले चाहिँ होइन अब चाहिँ हामी सकिँदैन, अब फर्किनुपर्छ भन्ने कुरा पनि आयो। अनि मलाई चाहिँ कस्तो लाग्यो भनेदेखि अब एउटा नयाँ ठाउँमा आएपछि डेफिनेटली जेरोबाट सुरु गर्ने कुरा हो। तपाईँहरू नेपालमा जे गर्नु, अब म नेपालमा जे गर्थेँ त्यसको कुराको मलाई कुनै पनि मलाई यहाँ चान्स आउँदैन थियो, किनभने म completely different culture, completely different language, हामीलाई त्यहाँ ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि चाहिँ हामीलाई सङ्घर्ष गर्न अलिकति गाह्रो भयो। त्यसपछि अब दिनहरू बित्न थाले, हामीले ल्याएका टिसीहरू घट्दै थिए, घट्दै थिए। हामीसँग सब सर्टेन समय थियो, त्यो टिसीहरूले चाहिँ नि कभर गर्ने। यस्ता नेपालीहरू पनि भेटियो। त्यो दौरानमा चाहिँ एक नेपालीले अर्को नेपालीलाई ठग्ने मान्छेहरू पनि भेटियो। हामी कोठा नपाएर होस्टेलमा बस्न जाँदाखेरि कुनै नेपालीले उसले लिएको भाडाभन्दा 100 टाइम्स बेटर बढी चाहिँ पैसा लिएर चाहिँ मान्छेहरू राखेको पनि भेटियो। त्यसपछि नेपालीले नेपालीलाई ठगेको देख्दाखेरि एउटा मनमा पीडा भयो। पीडाले गर्दाखेरि त्यसपछि हामी के गर्यो भने अब के गर्ने त साथीहरू, यो होस्टेलमा बसेर सधैँ छैन भनेर हामी चाहिँ रुमहरू खोज्न गयौँ। रुमहरू खोज्न जाँदाखेरिको मान्छेहरूले हामीलाई गर्ने इन्टरेक्ट भनौँ न, पे स्लिप खोइ कहाँबाट ल्याएर पैसाले तिर्छ, तिमीहरूको रेन्टल हिस्ट्री खोइ, तिमीहरूको बिल तिरेको हिस्ट्रीहरू खोइ, त्यस्ता कुराहरू माग्ने। यो चाहिँ अहिले आउने नेपालीहरूलाई पनि त्यो पर्छ, तर त्यो पर्दैमा कोठै नपाउने भन्ने कुरा होइन। त्यतिखेर मैले के महसुस गरेँ भने मान्छेसँग फिलिङ्स जोसँग नै हुन्छ, त्यो देशको होस्, अस्ट्रेलियाको होस्, नेपालको होस्, चाइनाको होस्, जहाँ पनि फिलिङ्स हुन्छ। गएर आफ्नो कुराहरू राख्ने, आफ्नो कुराहरू क्लियर राख्ने, त्यसमा कुनै लाई नगर्ने, सबै कुराहरू क्लियर राख्ने। त्यसपछि राम्रो कुरा राखेपछि कुनै मान्छेले हामीलाई सपोर्ट गर्यो, हामीले एउटा कोठा ल्यायौँ, कोठा लिएर गयौँ। अनि त्यो कोठा लिएर गएपछि हामीले काम खोज्न थाल्यौँ। कसैले 2 हप्ताको काम पायो, कसैले 2 दिनको काम पायो। प्रत्येक पेमा चाहिँ हाम्रो पार्टी हुन्थ्यो। दुःखहरू बिर्सेर, दिनभरिको कामको थकान बिर्सेर हामी त्यो चाहिँ $12को 4 लिटरको वाइन आउँथ्यो, त्यो लिटरले चाहिँ लिएर गएर हामी पार्टी गर्थ्यौँ। त्यो साथीहरूलाई म अझै पनि सम्झिन्छु, खाएर रमाइलो गर्थ्यौँ, दुःखहरू बिर्सिन खोज्थ्यौँ। अनि नेपालबाट फोन आउँथ्यो, बाबु काम पाइस्, अरूभन्दा नि अब बाबु पढाइ कस्तो छ भन्दा पनि बाबु काम पाइस्, तैँले खाना पाएको छस् कि छैनस्, त्यस्तो कुराहरू हुन्थ्यो कि नेपालबाट कुरा आउँदाखेरि। अनि अचम्म लाग्थ्यो, हामी त यहाँ पढ्न आएको हो होइन, एउटा हिसाबले भन्दाखेरि हामी यहाँ पढ्न आएको हो। अब पढ्नभन्दा पनि हाम्रो फर्स्ट प्रायोरिटी भनेर चाहिँ हामीले काम गर्नुपर्छ, हामी सस्टेन हुनुपर्छ भन्नेमा देखियो। त्यसपछि हाम्रो पढाइप्रति ध्यान आकर्षण भएन, किनभने त्यो इन्भाइरोमेन्टै त्यस्तै थियो कि, किनभने अब हामीलाई सपोर्ट गर्ने कोही थिएन। अब सपोर्ट गर्ने कोही थिएन भन्दाखेरि म एउटा कुरा जोड्न चाहन्छु, त्यो फर्स्ट दिन म अस्ट्रेलिया आउँदाको कुरा के भयो भने उताबाट म आएँ, अब मलाई चाहिँ म चाहिँ के भनेर आएको थिएँ भने मलाई यहाँ पिकअप गर्ने कोही पनि थिएन, मैले चिनेको कोही साथीहरू थिएन। अनि कहाँ गएर बस्छस् भन्दा प्यारेन्ट्सले मलाई के भनेको थियो भने अब केही न केही त भेटिहाल्ला, होटलहरू केही भेटिहाल्ला, अनि केही न केही गरौँला, भएन भने स्लिपिङ ब्याग लिएर आएको थिएँ, पार्कमा भए पनि सुत्छु भन्ने त्यो इन्टेन्सन लिएर म आएको थिएँ। वहाँबाट लगेज ब्यागलाई जिउमा बाँध्छु, पार्कमा सुत्छु भन्ने इन्टेन्सनले म त्यसरी पनि आएको थिएँ। अनि त्यसरी आएर ट्रेन स्टेसनबाट एयरपोर्टबाट झऱ्यो। झरेपछि नेपालमा कहिले नदेखेको ठाउँ, नेपालबाट कुनै प्लेन चढेर बाहिर नगएको मान्छे म, त्यतिखेर चाहिँ मैले त्यो देख्दाखेरि अब लगेज ब्याग लिएछ, एयरपोर्टबाट झऱ्यो, बाहिर निक्ल्यो, अब कहाँ जाने त, कहाँ पाउँछ कोठा, एयरपोर्ट नजिकै कहीँ होटल देखिँदैन, केही देखिँदैन, कसलाई सोधौँ भनेदेखि डर छ मनमा, ल्याङ्ग्वेज प्रब्लम हुने हो कि भन्ने एउटा कता कता डर छ, कसैलाई सोध्ने आँट पनि आएन। अनि गएर त्यो ट्रेनको टिकट काटेको मान्छेले हेरेँ, भेन्डर मिसिङबाट टिकट काटेको देखेँ। अनि गएर मैले पनि त्यतिकै एउटा जहाँको भए पनि टिकट काटेँ, ट्रेन चढेँ। अनि ट्रेन चढ्न जाने बेलामा ट्रेनमाबाट ओर्ल्यो, अनि त्यो लगेज ब्याग लिएर म त्यो भर्याङबाट ख्याट ख्याट पार्दै हिँडिरहेको थिएँ। अनि मान्छेहरू जसले नि मलाई हेर्ने कि एउटा झोला बोकिरहेको छु, एउटा झोला गुडाइरहेको छु, सबले नि हेर्ने। अनि मलाई अचम्म लाग्यो, यिनीहरूले मान्छे देखाएर रहन्छ कि क्या हो नेपालको, किन मलाई यसरी हेरे होला जस्तो लाग्यो होइन। अनि एउटा बुढी बुढी मान्छेले आएर मलाई के भन्यो भने यसरी झुन्डाएर लिएर जानु हुँदैन, लिएर जानु पर्दैन ब्याग, त्यहाँ त्यहाँदेखि लिफ्ट छ, प्रत्येक स्टेसनमा लिफ्ट हुन्छ, त्यसरी जा भनेर उसले मलाई सिकाइदियो होइन। अनि त्यसपछि मलाई चाहिँ यहाँको मान्छेहरू अलिकति फ्रेन्डली रहेछ, अलिकति हेल्पफुल रहेछ जस्तो लाग्यो मलाई। किन मलाई नत्र आएर भन्नुपर्ने कारण के छ, नेपालमा भए त्यस्तै भए हाँसेर हिँड्छन् मान्छेहरू, गिल्ला गरेर हिँड्छन् होइन। उसले आएर मलाई भन्यो, मलाई रमाइलो लाग्यो। त्यसपछि पनि यहाँको मान्छेहरूबाट मैले धेरै सपोर्ट पाएको छु। कतै गएर अल्मलाएको जस्तो आयो भने आएर मान्छेले are you lost भनेर सोध्ने, यो वातावरण मलाई एकदमै राम्रो लाग्यो होइन। त्यसपछि अब त्यो कुराहरू त्यस्तै भयो, दिनभरि दिनभरि ट्रेनमा घुमियो। अनि त्यसपछिबाट एउटा मान्छेले के भन्यो भने यसरी ट्रेन स्टेसनमा घुमेर चाहिँ एउटा मान्छेलाई सोधेँ मैले, म एकोमोडेसन बस्नलाई म होटलहरू कहाँ पाउँछ, बस्ने होस्टेलहरू कहाँ पाउँछ भने उसले यसरी ट्रेन स्टेसनमा पाउँदैन, ट्याक्सी लिएर जानुपर्छ, यस्तो यस्तो ठाउँमा जानुपर्छ भन्यो। अनि मसँग $200 क्यास थियो, मसँग अरू टिसी थियो। अनि मैले उसलाई भनेँ मसँग त $200 मात्रै छ, म ट्याक्सी कसरी चढ्ने भने मलाई लाग्यो नेपालमा अब ट्याक्सी चढेपछि 800 900 1000 रुपियाँ तिरेको बानी, अब यहाँ पनि 1000 रुपियाँ त्यस्तो पर्छ होला जस्तो मलाई चाहिँ दिमागमा लागिरहेको थियो। अनि मैले त्यसो भने उसले के भन्यो भने ऊ हाँस्यो। अनि उसले के भन्यो भने यहाँ $20 भन्दा बढी मान्छेले क्यासै बोकेर हिँड्दैन, त $200 त जहाँ जान पनि पुग्छ ट्याक्सीमा भन्यो उसले होइन। अनि त्यसपछि यसलाई ठिकै छ भने त्यहाँबाट ट्याक्सी चढेर गयो, एउटा ठाउँमा गयो, एउटा नेपालीको होस्टेलमा बस्यो। अब नेपालीसँग पनि त्यस्तै त्यस्तै भयो, त्यहाँ बसेर त्यहाँबाट निक्लियो। अनि हामी काम खोज्न जाँदा चाहिँ के गर्थ्यौँ भनेदेखि हाम्रो प्रायोरिटी भनेको कोठा हुन्थ्यो, कोठा पाएपछि अब हाम्रो प्रायोरिटी भनेको काम भयो, पढाइ त अब साइडमा कुरा भयो, भ्याएको दिन जाने नभ्याएको दिन नजाने त्यो भिन्दै कुरा भयो, पढाइलाई हामीले क्यारी गर्नै सकेनौँ कि। अनि काम खोज्ने कुरा भयो, काम खोज्दाखेरि अब न्युज पेपर हेर्ने हो कि डोर टु डोर जाने हो कि, बिहान उठेर चाहिँ एक पाउन्ड पाउरोटी बोकेर चाहिँ नि एक गिलास दुध खाएर चाहिँ नि एक बोतल पानी बोकेर चाहिँ नि काम खोज्न जाने कुराहरू भयो होइन। त्यस्ता कुराहरू सङ्घर्षहरू धेरै गर्यो लाइफमा, सङ्घर्षहरू गर्यो। अब गर्दा काम पाइयो, काम पाएपछि अब यो कामलाई कसरी टिकाउने, यो काममा कसरी अगाडि जाने भन्ने कुराहरू भयो। त्यसपछिबाट बिस्तारै बिस्तारै सर्कल बन्दै गएपछि एकले अर्कोलाई मेरो ठाउँमा खाली भयो भने मैले उसलाई अन्त काममा लाने हो कि उसले मलाई लाने हो कि, त्यसरी एउटा भाइचारा बढ्दै गयो। साथीहरूले सपोर्ट गरे, साथीहरूलाई सपोर्ट गरियो। अनि लाइफ अगाडि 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 बढ्दै गयो, अगाडि बढ्दै गयो। अनि 2009मा मेरो अब अहिलेको मिसेस शोभा रायमाझीलाई भेट भयो उहाँसँग, अनि हामी नेपाल गएर बिहा गरेर आयौँ। त्यसपछि लाइफ अलिक सजिलो भयो, किनभने एउटा सँगै साथ दिने साथी भेटियो। मलाई अप्ठ्यारो पर्दा ऊ, उसलाई अप्ठ्यारो पर्दा म भने जस्तो भयो। नेपालमा मम्मी ड्याडीलाई पनि एउटा सन्तुष्टि भयो, ऊ बिरामी भयो भने कसले हेर्छ अथवा उसलाई कसले हेरिरहेछ भन्दा उसले हेरिरहेछ भन्ने कुरा भयो। अनि म त्यही भएर पनि के भन्छु भने तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने तपाईँहरू कोही न कोही चाहिँ यहाँ होस्, त्यत्तिकै हावातालमा चाहिँ ल म अस्ट्रेलिया जान्छु भनेर एउटा नआउनुहोस्। कोही न कोही पैसा दिने फी तिर्दिने मान्छे म भन्दिनँ, कोही न कोही बाटो देखाउने, जस्तै यो चाहिँ राइट वे हो, this is how you have to move भन्ने कुरा एउटा मान्छे होस् चाहिँ जस्तो लाग्छ। त्यतिकै हावातालले चाहिँ नआउनु होला जस्तो लाग्छ। अनि त्यस्तै भयो। अब नेपालमा कुराहरू भइरहेको थियो, नेपालमा कुरा गरिरहेको थिएँ। मेरो दुःख लागेको कुरा चाहिँ मेरो ड्याडीलाई म बसेको देश कस्तो छ भनेर देखाउन मलाई ठुलो इच्छा थियो। अनि ड्याडीलाई सिओपिडी दम सिओपिडी थियो। अनि डक्टरले चाहिँ अहिले चाहिँ रिसेन्टली फ्लाइ गर्नु हुँदैन जस्तो कुरा गरिरहेको थियो। अनि मेरो दाई नेपालमा हुनुहुन्थ्यो, हामी चाहिँ ट्राई गरिरहेको थियौँ बुवालाई अलिक बेटर बनाएर यहाँ लिएर आउने भन्ने कुरा गरिरहेको थियौँ। अनि ट्रिटमेन्ट पनि चलिरहेको थियो, अनि अलिक बेटर बेटर भएको थियो। त्यसपछि बुवालाई अब भिजा एप्लाई गर्ने भन्ने कुरा भएको थियो। तर एक्कासी म एक दिन काममा हुँदाखेरि फोन आयो। अनि त्यस्तो दुई तिनतिरबाट फोन आयो, घरबाट, नेपालबाट, मम्मीले, भाइ, दाइले सबैजनाले फोनहरू गर्नुभयो। मलाई त्यो काममा यति बिजी भएँ कि मैले त्यो फोन उठाउने टाइम पनि पाइनँ, मैले त्यो फोन उठाउन सकिनँ। काम सकेपछि मैले कल ब्याक गरेँ। कल ब्याक गरेपछि दाइलाई गरेँ, दाइलाई गरेर मैले के भने, दाइ के भएको, सबैले फोन गरिरहेको छ, के भएको भने दाइले त ड्राइभ गरेर गएको कि काममा ट्रेनमा गएको भन्नुभयो। म ड्राइभ गरेर भने। त्यसपछि घर जा अनि मात्रै भन्छु भन्नुभयो। त्यसपछि मनमा झन् डर भयो, बुवालाई त्यस्तो भयो के होला भन्ने मलाई सिचै थिएन। मलाई चाहिँ मम्मीलाई के भयो कि भन्ने पिर भइरहेको थियो। अनि त्यसपछि घर गएँ, घर गएपछि फोन गरेँ। अनि बुवालाई सन्चो छैन भने जस्तो कुरा गर्नुभयो। अनि सबैजनासँग कुरा गरेँ। अनि मलाई कता कता मनमा डर लाग्यो, बुवालाई के भयो, भएकै हुनुपर्छ, नभए मलाई यसरी सबैले फोन गर्दा जस्तो लाग्यो। अनि मैले बुवालाई के क्लियरली भन्नु भने दाइलाई, अनि बुवालाई भेन्टिलेटरमा राखेको रहेछ। अनि भेन्टिलेटरमा राखेपछि मैले दाइलाई म विथिन 24 आवर म जसरी पनि त्यहाँ आउँछु, म विथिन 24 आउँछु, बुवालाई भेन्टिलेटरबाट कसैको कुनै हालतमा ननिकाल्नु भन्ने मैले भनेर म अनि अब राति 12 बजिसकेको थियो अस्ट्रेलियामा, कसलाई भनेर कहाँ गएर टिकट काट्ने, अनलाइन टिकट काट्न नि मिल्दो रहेछ 24 आवरभन्दा अगाडिको। अनि त्यसपछिबाट त्यस्तै भयो, भोलि बिहान कुर्नु पऱ्यो। अनि बल्ल बल्ल एउटा फ्लाइट पाएर म गएँ। गएपछि बुवासँग कुरा भयो 15 मिनट। त्यो चाहिँ मेरो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। मैले मेरो कामको वास्ता नगरिकन, मेरो पढाइको वास्ता नगरिकन मैले तुरुन्त तुरुन्तै डिसिजन लिएर म जानु नै बुवालाई भेट भयो। तर बुवा भोलिपल्ट बित्नुभयो, म बुवालाई यहाँ ल्याउन पाइनँ, म एकदम मिस गर्छु। त्यसपछि अब टाइम्स त्यही भएर मान्छे मरेर गए पनि समय आफ्नो जिन्दगी चलाउनु पर्दो रहेछ, सबै कुराहरू बिर्सिनु पर्दो रहेछ। त्यसपछि फेरि फर्केर आएँ। अब सोचेँ अब मेरो कर्मभूमि भनेको यही हो, बुवाको सपना मैले पुरा गर्नु छ भन्ने कुरा मलाई लाग्यो। त्यसपछि म काममा अलि लगनशील भएर काम गर्न थालेँ। मलाई चाहिँ पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भने म काम त मेहनतले गर्ने हो, तर मलाई कस्तो लाग्थ्यो भने अब काम भने यस्तो रहेछ, काम पैसाको लागि गर्ने हो, अब पैसा आउन्जेल गर्ने हो, पैसा भयो भने भयो, नभए के काम भने के भने जस्तो लाग्यो। मैले त्यसपछि मैले कामलाई रेस्पेक्ट गर्न थालेँ, कामलाई रेस्पेक्ट गरेर काम गर्न थालेँ। त्यसपछि बिस्तारै काममा मेरो पर्फर्मेन्स राम्रो हुँदै गएपछि मलाई अलिकति राम्रो हुँदै आयो। मैले भाँडा माझिनँ कि मैले भनौँ न एजकेयरमा काम गरिनँ कि बिस्तारै मेरो स्ट्यान्डर्ड अलिकति गर्दै गएपछि मलाई अलिकति राम्रो हुँदै गयो। त्यसपछि अनि अब पिआरको कुराहरू आयो जिन्दगीमा। अब आफूले एउटा इन्टेन्सन गरेर पढेको हुन्छ, अनि र ब्याचलर सकियो भनौँ, अनि सकिँदा सकिँदै नियम चेन्ज भयो। मैले IT पढेको थिएँ। IT पढ्दा पढ्दै आइटीको लागि म आउने बेलामा 15 पोइन्ट्स एक्स्ट्रा थियो, किनभने यो टेक्निकल सब्जेक्ट भनेर थियो। त्यसपछिबाट मेरो इन्ट्रेस्ट पनि म आइटीमा आएँ।
अनि त्यो पिआरको लागि भनेर त्यसपछि पढ्दा पढ्दै चेन्ज भइदियो। अब मेरो त सकियो, मेरो त जिन्दगी नै सके जस्तो भयो। त्यसपछिबाट मिसेसले पढाउनु थाल्यो, उसले एकाउन्ट पढ्यो, अनि यसरी पिआर भयो। अनि यो विषयमा पनि म साथीहरूलाई एउटा भन्छु के भनेदेखि तपाईँहरू अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने कृपया तपाईँलाई केमा इन्ट्रेस्ट छ त्यसमा आउनुहोस्। पिआर भन्दा पनि तपाईँलाई म केमा चाहिँ पढेर चाहिँ काम गर्न सक्छु जस्तो लाग्छ त्यसमा आउनुहोस्। किनभने मैले यहाँ धेरैजना मसँग भन्दा अगाडि पढ्ने IT पढ्ने दाईहरूलाई पनि देखेँ, उहाँहरूले मास्टर गर्नुभएको छ, तर मास्टरको कुनै काम कसै आइटीकै काममा कसैले बोलायो भने पनि उहाँहरूलाई लाज लाग्छ गर्न जानलाई। किनभने उहाँ म जस्तै हो, उहाँहरूलाई के भयो भने पास गर्न पाए भयो, पढेर जान्ने टेक्निक लिने आइडिया लिने भन्दा पनि पास गर्ने मात्रै कुराहरू भयो। अब त्यसले गर्दाखेरि अलिकति चाहिँ मलाई चाहिँ के लाग्छ भने तपाईँहरू पढ्दै हुनुहुन्छ भने त्यो पढेको काम चाहिँ गर्न सक्ने गरी पढ्नुहोस् होइन, आफ्नो इन्ट्रेस्ट भएको सब्जेक्टहरू पढ्नुहोस्। भोलि तर पढिसकेपछि चाहिँ म चाहिँ नि कोहीसँग चाहिँ फाइट गरेर चाहिँ नि कम्पिटिसन गरेर चाहिँ नि त्यो काममा लड्न सक्ने गरी पढ्नुहोस्। अनि त्यसरी गरी अब यो मोडमा जाँदाखेरि पिआर भयो, कि पिआर पनि भएन, सिडनीमा पिआर भएन, त्यसपछिबाट मुभ अन हुनुपर्ने कुरा भयो, सिडनीबाट मुभ अन हुने कुरा भयो। त्यसरी एउटा ठाउँमा मैले 7 वर्षदेखि काम गरिरहेको थिएँ, एउटा ठाउँमा मैले 3 वर्षदेखि काम गरिरहेको थिएँ। मैले त्यो वर्क प्लेसहरू छोडेर आउनु पऱ्यो, मैले कुनै ठाउँमा गएर फेरि जेरोबाट सुरु गर्नुपर्ने दिनहरू आउनु थाल्यो। त्यसपछि अब जानै पऱ्यो किनभने कि मसँग अरू अप्सन्स नै थिएन। त्यसपछि यहाँ म क्याथरिन, एन्टीको क्याथरिनमा आएँ। एन्टीको क्याथरिनमा आउनु चाहिँ कारण चाहिँ मेरो दाई यहाँ पहिलादेखि नै हुनुहुन्थ्यो। त्यसपछि रिजनलै जाने भएपछि किन फ्यामिलीसँग नबस्ने, फ्यामिलीसँग छुटेर किन बस्ने भन्ने कुरा भयो। अनि म क्याथरिन मुभ भएँ। क्याथरिन मुभ भएपछि सुरु सुरुमा मलाई अलिकति भनौँ न सिडनीको, अब सिडनीमा रमाइलो, साथीभाइ धेरै यताउति ऊ, अनि यहाँ अलिकति क्वाइट, साथीभाइ छैन, अलिकति सोसल लाइफ नभए जस्तो लाग्यो, अलिकति सोसल लाइफ कम भए जस्तो लाग्यो। तर मैले बिस्तारै बुझ्दै गएँ सोसल लाइफ भनेको लिमिटेड गर्नुपर्ने रहेछ। सोसल लाइफ भनेर दिनदिनै पार्टी गरेर हिँड्ने, त्यसो गरेर चाहिँ यो समय भनेको हाम्रो लाइफको महत्त्वपूर्ण समय, यो 20देखि हाम्रो 30-40 वर्षको भनेको चाहिँ यो एकदमै महत्त्वपूर्ण समय, यसलाई चाहिँ नि युटिलाइज गर्नुपर्ने रहेछ, मिसयुज गर्नु भने युटिलाइज गर्नुपर्ने छ। त्यसको मतलब मैले गेट टुगेदर गर्ने भने होइन, तर एउटा लिमिटेसन हुँदो रहेछ कि जस्तै सिडनीमा चाहिँ एउटा सर्कल ठुलो हुने, अनि आज यहाँ पार्टी भन्यो, भोलि त्यहाँ पार्टी भन्यो, अनि त्यो भयो भने यहाँ आएपछि चाहिँ अलिकति सानो सर्कल, भेटघाट हुने, गेट टुगेदर हुने, महिनामा एकचोटि हुने अथवा हप्तामा एकचोटि हुने, तर अरू दिनमा चाहिँ आफूले आफ्नो लाइफ प्लान गर्न पाउने कुरा देखेँ मैले। अनि अर्को कुरा चाहिँ के भयो भने यहाँ आएपछि पनि अब मैले जेरोबाटै सुरु गर्नु पऱ्यो। एज अ सपोर्ट वर्करको रूपमा काम गर्न थालेँ, एङ्ग्लिकेयर एनटीमा सपोर्ट वर्करको रूपमा काम गर्न थालेँ। अनि मेरो पर्फर्मेन्स राम्रो हुँदै गएपछि मलाई त्यहाँबाट अलिकति अपग्रेड हुँदै गयो। अनि सिनियर सपोर्ट वर्करमा काम गरेँ। त्यसपछिबाट as a team leader, as a coordinator काम गरेर रिसेन्टली छोडेँ मैले एङ्ग्लिकेयर एनटी, रिसेन्टली छोडेँ नयाँ पोजिसनको लागि। त्यही भएर म चाहिँ के भन्छु भने म आएर मैले सिडनीमा चाहिँ एज अ फिजियो हेड गरिसकेको थिएँ, फिजियो हेडको काम गरिसकेको थिएँ। त्यो नै खोजेर म चाहिँ यहाँ चाहिँ आएर म चाहिँ सपोर्ट वर्कर गर्दिनँ भनेर बसेको भए सायद म त्यो टिम लिडरमा पुग्ने चान्स थिएन होला। मैले चाहिँ सोचेँ म त्यहाँ छिर्नु छ, म छिरेपछि मेरो पर्फर्मेन्स देखाउनु छ, अनि त्यसपछि त्यो अपग्रेड भने त अटोमेटिकली हुन्छ भन्ने जस्तो फिलिङ्स चाहिँ मलाई थियो। हो, त्यसपछि मैले अनि सपोर्ट वर्करमा काम गरेर त्यसरी अपग्रेड हुँदै गएँ। अनि भर्खर छोडेँ, फेयरवेल भयो, म्यानेजरहरू पनि खुसी थिए। अब म छोड्दाखेरि अलिकति अपसेट भएको छ नि, तर गोइङ फर गुड भने जस्तो म राम्रो राम्रो जान लाग्यो भएर उहाँहरूले चाहिँ बेस्ट विसेस दिनुभएको छ। अब म नयाँ पोजिसन लिँदैछु, यो नयाँ च्यालेन्जिङ छ अलिकति। लाइफमा पछाडि फर्केर हेर्दा कति रमाइला कुराहरू आए, कति नरमाइला कुराहरू आए। कति साथीहरूसँग एउटा भनिन अब दुईवटा बेडरुममा चाहिँ नि 12 जना बसेका दिनहरू पनि आए। अहिले 4वटा कोठाको बेडरुममा हामी हस्बेन्ड वाइफ मात्रै बसिरहेको छौँ। अब त्यस्तो कुराहरू पनि भए लाइफमा। अब त्यसको मतलब अब पैसा कमायो भन्न खोजेको होइन, एउटा क्षण आउँदो रहेछ भनौँ न। एउटा त्यतिखेर त्यसरी बसेर पनि सस्टेन गर्यो, अहिले यसरी पनि बसिरहेको छ, भोलि कहाँ पुगिन्छ थाहा छैन। अब त्यसको मतलब सङ्घर्ष गर्न छोड्नु हुँदैन, मिहिनेत गर्नुपर्छ। एक दिन अवश्य पनि दिनपछि रातपछि दिन आउँछ भने जस्तै अवश्य पनि उज्यालो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि म जाँदा जाँदै म मेरो साथीहरूलाई अथवा मेरा भाइ बहिनीहरू आउनेहरू जोहरूलाई सानो इन्फर्मेसन दिन चाहन्छु, जसले गर्दा चाहिँ उहाँहरूलाई अस्ट्रेलिया आउने कुरामा चाहिँ एउटा माइन्ड मेकअप गर्दै हुनुहुन्छ भने, एउटा डिसिजन गर्दै हुनुहुन्छ भने सजिलो होस्। अस्ट्रेलिया आउँदै हुनुहुन्छ, नेपालमा हुनुहुन्छ र अस्ट्रेलिया आउने तयारी गर्दै हुनुहुन्छ, अस्ट्रेलिया जाने सोच्दै हुनुहुन्छ भने कृपया अस्ट्रेलिया आउनुभन्दा अगाडि अस्ट्रेलियाको बारेमा राम्रो रिसर्च गर्नुहोस्। अस्ट्रेलियाका अग्ला अग्ला घर र त्यो समुद्रको बिचहरू हेरेर अस्ट्रेलिया नआइदिनु होला कृपया। त्यो म जुन गल्ती मैले गरेँ त्यो गल्तीहरू तपाईँहरू नगरिदिनु होला। मैले हालेका हार्बर ब्रिजका फोटो र ओपेरा हाउसबाट बसेको फोटोहरू हेरेर नआइदिनु होला। त्यो फोटो खिच्नुभन्दा अगाडि गरे, फोटो खिच्नुभन्दा दिनभरि गरेका मैले दुःख सङ्घर्ष र मैले गरेका कामहरूको बारेमा बुझेर आइदिनु होला, त्यो भन्न चाहन्छु म आउने साथीहरूलाई। अनि यहाँ आइसकेर काम खोज्दै गर्नुभएका साथीहरूलाई चाहिँ म के भन्छु भने कामलाई क्याटेगोराइज नगरिदिनु होला। काम भनेको काम हो, यसलाई काममै राख्नु होला।
कामलाई चाहिँ नि कमन नाउनको रूपमा राख्नु होला, यसलाई प्रपर नाउन बनाएर यो काम त्यो काम भनेर क्याटेगोराइज नगर्नु। म काम जाँदैछु, that's it, म काम जाँदैछु, म काम गर्दैछु, यति मात्रै गरिदिनु होला। यसले गर्दाखेरि चाहिँ तपाईँले कामलाई रेस्पेक्ट गरेको देखिन्छ र कामलाई रेस्पेक्ट गर्नुपर्छ, किनभने कामले तपाईँहरूलाई एकोमोडेसन, खाना, लज, फुड बेसिक निड्सहरू दिन्छ। त्यही भएर यस्तो कुराहरूमा चाहिँ गरिदिनुहोस्। अनि सक्सेस हुनलाई चाहिँ म के भन्छु भने तपाईँहरू कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले त्यो कामलाई चाहिँ मेरो आफ्नो सम्झेर काम गर्नुहोस्। म कुनै ठाउँमा काम गर्दैछु भने म एज अ सपोर्ट वर्करै काम गरे पनि म चाहिँ काम गर्दाखेरि यो अर्गनाइजेसन मेरो हो, मैले यो अर्गनाइजेसनको गोल एचिभ गर्नलाई के गर्नुपर्छ, मैले 100% दिनुपर्छ भन्ने हिसाबले काम गर्छु। हो, त्यसै गरी काम गर्नुहोस्। काम गर्दै जाँदाखेरि अनि काम चाहिँ जस्तो तपाईँहरू, मैले कति साथीहरूलाई पनि देखिरहेको छु कि कामबाट मुभ हुने, यहाँबाट त्यहाँ जाने, त्यहाँबाट यहाँ जाने, तर रिजन होस्। काम छोडेर कतै जाँदै हुनुहुन्छ भने त्यसको लागि चाहिँ रिजन होस्, तपाईँ मुभ हुनुभएको होस् अथवा तपाईँले त्योभन्दा बेटर पाएको हुनुपऱ्यो। त्यतिकै एउटै कामबाट अर्को काममा त्यतिकै मुभ हुँदाखेरि तपाईँले त्यहाँ सिकेका स्किलहरू, तपाईँलाई त्यहाँ गरेका ट्रस्टहरू, रिलेसनसिप बिल्डहरू, त्योहरू चाहिँ त्यहाँ गएर फेरि गर्नलाई टाइम लाग्छ। त्यही भएर त्यो सबै तपाईँको लस हो। त्यही भएर एउटा ठाउँमा तपाईँले ट्रस्ट र रिलेसनसिप बिल्ड गर्नुभएको छ भने त्यहाँ कन्टिन्युटी गर्नु, आज नभए भोलि अवश्य पनि तपाईँहरूको राम्रो अपर्च्युनिटी चान्सेस आउँछ। अनि कहिले पनि चान्सेस आयो भनेदेखि पछि नहट्नुहोस्, म सक्दिनँ होला कि भनेर नडराउनुहोस्, किनभने हामी नेपालीहरूसँग एउटा काम गर्ने प्यासेन्स छ र हामीसँग क्यापासिटी पनि छ, हामीलाई एउटा प्लेटफर्मको मात्रै कमी हो। कुनै दिन तपाईँले प्लेटफर्म पाउनुभयो भनेदेखि त्यसको लागि चाहिँ फाइट गर्नुहोस्, अनि एक दिन तपाईँ अवश्य सक्सेस हुनुहुन्छ। That's it. धन्यवाद।